नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मध्य प्रदेशको इन्दौरमा सम्पन्न राष्ट्रिय जैविक कृषि कार्यशालामा कालेबुङ कृषक कल्याण संगठनबाट 11 जनाको सहभागिता। अनि माकल डाँडादेखि खड्ग गाउँसम्म जाने सडकको गरियो आज शिलान्यास। मध्य प्रदेश राज्यको इन्दौर जिल्लामा सम्पन्न भइरहेको राष्ट्रिय जैविक कृषि कार्यशालामा यता कालेबुङ कृषक कल्याण संगठनका 10 जना सदस्यहरूले भाग लिएका छन्। मध्य प्रदेश राज्यको इन्दौर जिल्ला अन्तर्गत गान्धीनगरमा सम्पन्न राष्ट्रिय जैविक कृषि कार्यशालामा यता दार्जीलिङ कृषक कल्याण संगठनका 10 सदस्यहरूले सहभागिता जनाइरहेका छन्। विशेष गरेर देशमा बढ्दो रासायनिक खेतीलाई रोकथाम गर्न अनि जैविक खेतीलाई पुनः फर्काई ल्याउन राज्यका विभिन्न कृषि संगठनहरूले उक्त कार्यशालाको आयोजन गरेको हो। शून्य बजेट प्राकृतिक एवं आध्यात्मिक खेती नामक उक्त कार्यशालामा पद्मश्री सुभाष पालेकरले जैविक कृषि सम्बन्धी कृषकहरूलाई प्रशिक्षण दिइरहेका छन्। यता पहाड़बाट पत्रकार तथा जैविक कृषि प्रशिक्षक अनिल छेत्रीको नेतृत्वमा गएका कृषकहरूमा सलोमन तामाङ, सावित्री गुरुङ, सुजता तामाङ, लासङ तामाङ, निर्जला आचार्य, मुङ्गना तामाङ, सनी लामा, प्रमिला शेर्पा आदि रहेका छन्। देशमा अधिकतम रासायनिक खेती गर्नाले देशका मानिसहरू विभिन्न रोगहरूका शिकार बन्न परिरहेको कारण अब देशलाई रोगमुक्त बनाउन उक्त जैविक खेतीको अभियान सुरु गरिएको बताइएको छ। जैविक फसल उत्पादन गर्नाले क्यान्सर, किडनी, टीबी जस्ता संक्रमित रोगबाट टाढा रहन सकिने बताउँदै अब जैविक खेतीको अभियानलाई एक जनआन्दोलनको रूपमा अघि बढाउने प्रशिक्षक सुभाष पालेकरले कृषकहरूलाई अवगत गराएका थिए। उक्त कार्यशालामा पन्जाब, बिहार, गुजरात, राजस्थान, उत्तर प्रदेश, हरियाणा लगायत विभिन्न राज्यका प्रगतिशील कृषक साथै कृषि स्रोत व्यक्ति अनि अनुसन्धानकर्ताहरूले सहभागिता जनाएका थिए। कालेबुङ शहरमा निजी वाहनको निम्ति पार्किङ साइटको माग गर्दै आज प्राइभेट भेहिकल वेलफेयर एसोसिएसनका प्रतिनिधि टोलीले महकुमा अधिकारीलाई ज्ञापन चढाएको छ।
निजी वाहनहरूको पार्किङ व्यवस्थालाई लिएर आज प्राइभेट भेहिकल वेलफेयर एसोसिएसनले महकुमा अधिकारीलाई भेट गरेको छ। एसोसिएसनका अध्यक्ष चन्द्रकुमार रोय, सचिव अरुण छेत्री अनि कोषाध्यक्ष गिरीश कोलको अगुवाईमा निजी वाहन वाहकहरूले महकुमा अधिकारीलाई भेट गरी शहरभित्र नै पार्किङ व्यवस्थाको माग गरेका छन्। निजी वाहनहरूले शहरभित्र पार्क स्पेस नपाएको गुनासो गर्दै गत वर्षदेखि प्राइभेट वाहन चालक एवं मालिकहरूले ट्राफिक विभाग अनि नगरपालिका समक्ष पार्किङ व्यवस्थाको माग गर्दै आइरहेका थिए। हालमा भने कालेबुङ क्षेत्रकै निजी वाहन चालक एवं मालिकहरूले एकजुट भएर पार्किङ स्पेसको मागलाई तीव्र बनाइरहेका छन्। महकुमा अधिकारीसँगको भेट अनि ज्ञापनबारे एसोसिएसनका अध्यक्ष चन्द्रकुमार रोयले यस प्रकारको जानकारी दिएका छन्।
र यो पार्किङको विषय लिएर हामीले पहिला पनि जो एसडिओको चार्जमा हुनुहुन्थ्यो म्याजिस्ट्रेट, उहाँसँग गएर पनि भेट गरेको हो र उहाँले पनि हामीलाई एसुरेन्स दिनुभएको थियो तपाईँहरूको प्रब्लमलाई चाँडैभन्दा चाँडै सल्भ गर्छु भनेर। र हामीले उहाँको निर्देशअनुसार यहाँको म्युनिसिपालिटीलाई, ट्राफिक पुलिसलाई हामीले डेलिगेसन दिएको थियौँ। उहाँहरूबाट पनि हामीले एसुरेन्स पाएको थियौँ कि हामीलाई चाहिँ 9वटा जग्गा ट्यागिङ गरिदिएको छ म्युनिसिपालिटीले, त्यो ट्यागिङ गरेको जग्गा चाहिँ कहाँ कहाँ हो आइडेन्टिफाई गरिदिन्छु भनेर चाहिँ ट्राफिक पुलिसले पनि एसुरेन्स गर्नुभएको थियो। तर हामीले यत्रो महिना पर्खिँदा पनि फलोअप एक्सन केही पनि पायौँ र नयाँ एसडिओलाई यो सबै कुरा एप्राइज गराउनलाई फेरि उहाँलाई जानकारी दिनुको लागि चाहिँ हामी गएको थियौँ। उहाँले भन्नुभयो तपाईँहरूको सबै प्रब्लम मैले बुझेँ, म भर्खर आएको हुँ यहाँ र अहिले मलाई इलेक्सनले छोपेको छ, फेरि इलेक्सन पछाडि चाहिँ तपाईँहरूको प्रब्लमलाई म जसरी भए पनि सल्भ गर्छु।
यसरी नै प्राइभेट भेहिकल वेलफेयर एसोसिएसनका सचिव अरुण छेत्रीले पनि सम्बन्धित विभाग नगरपालिकाले सठिक पहल नगरिदिएको गुनासो व्यक्त गर्दै पत्रकारहरूलाई यस प्रकारको जानकारी दिएका छन्।
बजारको बीचमा नै प्राइभेट गाडीको लागि पनि पार्किङ अवस्था चाहिँ हुनुपर्छ। तर यो जुन अवस्था छ आज कालिम्पोङको क्षेत्रमा, यो अवस्था बनाउने चाहिँ म्युनिसिपालिटी नै हो जस्तो मलाई लागेको छ। किनभने पहिलेदेखिको प्लानिङ हुनुपर्ने थियो, प्लानिङ छैन, विदाउट प्लानिङ काम भएको छ। यसले गर्दाखेरि उहाँहरूले झट्टै यो कार्य गरिदिनु भन्ने म यहाँबाट निवेदन पनि अनुरोध पनि गर्दछु।
विश्वकर्मा विकास बोर्डबारे मानिसहरूलाई जागरुक गराउने उद्देश्यले विश्वकर्मा युथ एसोसिएसनले आजबाट कालेबुङदेखि पैदल यात्रा सुरु गरेको छ।
विश्वकर्मा युथ एसोसिएसनले आज कालेबुङ शहरदेखि गोरुचरणसम्मको पैदल यात्रा आरम्भ गरेको छ। आज नगरबाट सुरु गरेको उक्त पैदल यात्राको मुख्य उद्देश्य विश्वकर्मा विकास बोर्डबारे जातिका मानिसहरूलाई जागरुक गराउन रहेको बताइएको छ। उक्त पैदल यात्राले कालेबुङ हुँदै अलगाडा भित्रिएपछि कागे, लिङ्से, लिङ्सेखा भएर गोरुचरणसम्म हुने भएको एसोसिएसनका अध्यक्ष यकिन लामिछानेले बताएका छन्। पैदल यात्रामा अध्यक्ष यकिन लामिछाने, सचिव अभिराज घतानी, उपाध्यक्ष सुबोध खाती, कोषाध्यक्ष अभिषेक लामिछाने लगायत संगठनका कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
34 नम्बर समष्टिको माकल डाँडादेखि 39 नम्बर समष्टिको खड्ग गाउँसम्म जाने सडकको आज शिलान्यास गरिएको छ।
कालेबुङको 34 नम्बर भोम्स भालुखोप समष्टि अन्तर्गत आइतरास फाटकदेखि खड्का गाउँसम्म जाने सडकको निर्माण कार्य आजबाट सुरु गरिएको छ। सम्बन्धित विभागद्वारा निर्माण कार्य गरिने उक्त सडकको आज जीटीए उपप्रमुख कर्णेल रमेश आलेको बाहुलीबाट शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यक्रममा जीटीए सभासद निमा तामाङ, गोपाल रुचाल, मोर्चा नेतृत्व कोमल चामलिङ, विजय सुन्दास, प्रेम छेत्री, नोर्देन लामा लगायत मोर्चा समर्थकहरूको उपस्थिति रहेको थियो। 34 नम्बर अनि 39 नम्बर समष्टिलाई जोड्ने उक्त सडक लगभग 4.5 किलोमिटरको रहेको सम्बन्धित विभागका अधिकारीहरूले जानकारी दिएका छन्। उक्त शिलान्यास कार्यक्रमपछि क्षेत्रका मोर्चा समर्थकहरूलाई लिएर दलले एक सभा पनि सम्पन्न गरेको छ। यता क्षेत्रवासी मनोज राईले विभागले यसरी सडक निर्माण कार्य सुरु गरेकोमा खुसी व्यक्त गर्दै क्षेत्रीय सभासदप्रति आभार व्यक्त गरेका छन्।
माकलडाँडा फाटकदेखि जुन यहाँ शाही मार्गसम्म हुने 1.5 किलोमिटरको दूरी छ, त्यो एकदमै नाजुक अवस्था। त्यहाँनिर बर्खामा पानी झरी आयो भनेदेखि यहाँबाट जति पनि स्कुल जाने नानीहरू यहाँबाट फाल्टु लुगा बोकेर जानुपर्ने अवस्था। हाम्रो बाटोकै अवस्था यस्तो हुँदाखेरि चाहिँ हामी एकदमै मर्कामा परेको थियौँ, तर आज यो चिज हुँदैछ। हाम्रो 34 नम्बर समष्टि सभासद निमा तामाङज्यूले उहाँको पहलमा अनि अध्यक्ष विमल गुरुङज्यूको पहलमा जुन यो कार्य भइराखेको छ, यसको हामी एकदमै सराहना गर्छौँ अनि उहाँहरूलाई हामी एउटा गाउँलेको पक्षबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन्छौँ।